10-12 वर्ष भनेपछि चाहिँ यो भनेको चाहिँ कस्तो ठ्याक्क हाम्रो ट्रान्जिसन एज है। बच्चाले अब ऊ कम्प्लिटली आफू बच्चा पनि होइन भन्ने फिल गरिरहेको हुन्छ, तर अलरेडी उसलाई चाहिँ एकदम ठुलो फिल भइरहेको हुन्छ, हर्मोनल चेन्जेस एभ्रिथिङ त्यसले गरेर यो बेलामा चाहिँ एकदमै गाह्रो है बच्चाहरूले, लाइक पेरेन्ट्सहरूले भनेको राम्रोसँग कमान्डहरू ओबे नगर्ने, एकदम अलि रिसापनहरू बढ्दै जाने, अलिक घमण्डी हुने, त्यस्तो विभिन्न बिहेभियर चेन्जेसहरू पनि देखिरहेको हुन्छ यो समयमा है। अब यो ग्रोथको हिसाबले सबै अब न्युट्रिसन सबै कुराको हिसाबले गर्ने हो भने त एकदम हाई प्रोटिन डायटहरू नै चाहियो यति बेला है। उनीहरूलाई पनि यो एजमा पनि एकदम प्रपर काउन्सिलिङहरू, उनीहरूको त्यो एज रिलेटेड चेन्जेसहरूसँग रिलेटेड कुराहरू जुन उनीहरूले अप्ठ्यारो फिल गरेर हुन्छ, अरू सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू जुन डेभलप भइरहेको हुन्छ, जुन किसिमले उनीहरूले अप्ठ्यारो फिल गरेर हुन्छ, त्यसको लागि चाहिँ अलिकति सहज वातावरण, लाइक घरमा पनि उनीहरूले पेरेन्ट्सहरूसँग पनि सेयर गर्न सक्ने उनीहरूको एउटा होमली इन्भाइरोमेन्ट त्यो एउटा हुनु पर्यो।